Hello guys, welcome to my channel है। हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। आज हेर्दाखेरि नै थाहा हुन्छ होइन, ज्याकेट लगाइएछ होइन। अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सर्बियाको मौसम चाहिँ एकदम चेन्ज भइरहेको छ है, दिन प्रतिदिन चेन्ज हुँदैछ अनि जाडो बढ्दैछ होइन। त्यो कारणले गर्दाखेरि अब यो सिजनमा, विन्टर सिजनमा चाहिँ तपाईँ चाहिँ सर्बिया आउँदै हुनुहुन्छ भने होइन, तपाईँले के के कुराहरू ल्याउन आवश्यक छ त होइन, अनि के के कुरा साथमा लिएर आयो भने फाइदा हुन्छ, अनि लामो समय बसाइ छ होइन, त्यो अनुसारले बस्नुहुन्छ भने के के सामानहरू उपयुक्त हुन्छ त जाडोको बेलामा, त्यसले चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ है त। त्यही भएर अब सर्बिया आउँदै हुनुहुन्छ भने, यो जाडोको मौसममा आउँदै हुनुहुन्छ भने अथवा पछिको लागि पनि, अब एक वर्षपछि पछिको जाडोको मौसमलाई पनि काम गर्नको लागि सजिलो हुनको लागि होइन, अनि त्यो कारणले गर्दाखेरि चाहिँ सर्बिया आउँदै हुनुहुन्छ भने तपाईँले सामानहरूमा विशेष गरी ज्याकेटहरू हाल्नु पऱ्यो है त। यस्तै डाउन ज्याकेटहरू दुईवटा जति हाल्नु कम्तीमा पनि है, अनि दुईवटा जति राख्नु पऱ्यो। र तपाईँको यो सँगसँगै सामानहरू सँगसँगै तपाईँले चाहिँ भुल्नै नहुने कुराहरू मध्येमा एउटा ज्याकेट भयो, सक्स भयो, टोपी भयो होइन, एक्स्ट्रा एक्स्ट्रा राख्नु होला दुई तिनवटा दुई तिनवटा, त्यो अनुसारले सजिलो हुन्छ। सक्सहरू तिन चारवटा हल्का जाडोलाई थेग्ने खालको मोटो मोटो बाक्लो खालको सक्सहरू, त्यसै गरी ज्याकेट दुईवटा भइहाल्यो होइन। नर्मल्ली दुईवटा चाहिँ चाहियो, अब धेरै भयो भने अझै राम्रो भइहाल्यो होइन, तर चाहिँ नर्मल्ली दुईवटा ज्याकेट, अनि तपाईँको सक्सहरू भयो, टोपी भयो, टोपी चाहिँ दुई तिनवटा राख्नु होला हल्का जाडोलाई थेग्ने खालको होइन। अनि यहाँ भनेको तपाईँको मौसम भनेको तपाईँको एकदम डाउन हुन्छ होइन, माइनस डिग्रीसम्म जान्छ। अहिले पनि हेर्ने भने 2-3 डिग्री होला अहिले यो टेम्परेचरमा होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ एकदम चिसो बढ्दो क्रममा छ अहिलेको दिनहरूमा। त्यही भएर तपाईँले चाहिँ सकभर यस्ता कुराहरू चाहिँ नभुल्नु होला। र जुत्ताहरू लिएर आउनुहुन्छ भने तपाईँले हल्का बुट खालको जुत्ताहरू लिएर आउनु होइन, अलि न्यानो हुने खालको बुटको खाले जुत्ताहरू। र त्यसै गरी अर्को कुरा चाहिँ अब नेपालबाट ल्याउँदाखेरि के हुन्छ भन्दाखेरि भ्यासलिनहरू, लिप गार्ड यहाँ हल्का महँगो पर्न जान्छ होइन, भ्यासलिन, लिप गार्ड, लोसन होइन, अनि यो कुराहरू चाहिँ नभुल्नु होला। तपाईँ डाइरेक्ट चिसोमा आउनुहुन्छ अनि त्यो अनुसारले गर्दाखेरि चाहिँ तपाईँको स्किनहरू फुट्ने, हल्का सुइटेबल हुँदैन, बढी चिसो भइसकेपछि गाह्रो हुन्छ होइन, स्किनहरू फुट्ने त्यो सम्भावना चाहिँ बढिरहन्छ सबै धेरै जस्तोमा चिसोमा होइन। त्यही भएर तिनीहरू कुरा चाहिँ नभुल्नु होला। र त्यसै गरी अब प्राइसको कुरा गर्ने हो भने यहाँ चाहिँ होइन, अब नेपालबाट ल्याउनु भयो भने तपाईँलाई चाहिँ सस्तो पर्न सक्छ जति भए पनि ज्याकेटहरू। अब नेपालमा चाहिँ लगभग 3000 जति, 4000 जतिमा नर्मल खालको ज्याकेटहरू चाहिँ पाउँछ। अब त्योभन्दा अलि राम्रो खालको हाई स्ट्यान्डर्ड खालको क्वालिटी खालको लिनुभयो भने त नेपालमा पनि 7-8 हजार त पर्न जान्छ ज्याकेटहरूलाई, जाडोको ज्याकेटहरूलाई। अब त्यो अनुसारले हेर्ने भने अब नेपालबाट ल्याउनु भयो भने ठिकै छ होइन, नभए भने चाहिँ तपाईँले यहीँ आएर किन्नु गयो भने यहाँ 7-8 हजारमा चाहिँ राम्रो ज्याकेटहरू पाउँछ है त। त्यति यदि कसैले लिएर आउनु भएको छैन भने त्यो अनुसारले चाहिँ यहाँ किन्दाखेरि पनि त्यति धेरै फरक पर्न चाहिँ जाँदैन है। राम्रो अब यहाँको अहिले ब्रान्डको हुन्छ होइन, ब्रान्डेड कम्पनी भयो, गुच्ची भयो, अनि तपाईँको नर्थ फेसहरू भयो होइन, अनि त्यो पुमाहरूको ज्याकेटहरू पनि नर्मली 7-8 हजारमा लगभग जाडोलाई थेग्ने खालको राम्रै पाउँछ यहाँ पनि है। अनि त्यसै गरी चाहिँ टोपीहरू भयो होइन, टोपीहरू पनि ठिकै छ। हल्का महँगो भनेको म अब यो बसेसँगै यसो बुझ्दाखेरि हल्का महँगो भनेको सामान्य कुराहरू हुन्छ नि तपाईँको, जस्तै भयो लिप गार्डहरू भयो, नेपालमा त 25-45 रुपियाँमा पाउँछ होला, तर यहाँ आइसकेपछि त्यो चाहिँ लगभग 150-200 यस्तो पर्न जान्छ। लिप गार्डहरू भयो, लोसन चाहिँ हल्का सस्तो पर्ला नेपालमा होइन, त्यो चाहिँ यहाँ आएपछि हल्का धेरै त होइन, 100 रुपियाँको डिफ्रेन्स जति पर्न जान्छ, धेरैको फरक त पर्दैन होइन। त्यही पनि हामीलाई उतापट्टि नेपालमा हल्का सस्तो लागेको कुरा यहाँ चाहिँ हल्का 100 रुपियाँभन्दा पनि धेरै हाल्दाखेरि चाहिँ हामीलाई अलि धेरै महँगो भयो कि भन्ने जस्तो हुन्छ। यदि त्यस्तो हुन्छ भने चाहिँ तपाईँलाई त्यस्तो हुन्छ भने सबैभन्दा बेस्ट भनेको उतैबाट ल्याउँदा हुन्छ, पछि चाहिँ यहीँ किन्दा पनि भयो होइन। पहिलो सुरुमा आउँदाखेरि त्यो कुराहरू चाहिँ नभुल्नु होला। यो यिनीहरू भएको नर्मल्ली तपाईँको अब यो क्लाइमेट चेन्जसँगै गर्दाखेरि यति कुराहरू चाहिँ नबिर्सिनु होला, त्यसले आउँदाखेरि तपाईँलाई सहज हुन्छ होइन, सजिलो हुन्छ। यहाँ आइसकेपछि डाइरेक्ट किन्नु पर्दाखेरि चाहिँ उताबाट पैसा लिएर आएको हुन्छ, आउँदा बित्तिकै किन्नु पऱ्यो भने हल्का आफूलाई पनि कस्तो कस्तो होला, बरु उता नेपालबाट केही हदसम्म भए पनि यहाँको तुलनामा नेपाल हल्का चाहिँ सस्तै छ होइन। यस्ता कुराहरूमा। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालबाट ल्याउनु भयो भने चाहिँ सजिलो हुन्छ। यो कुराहरू चाहिँ नबिर्सिनु होला विशेष गरी होइन। यहाँ चाहिँ उहाँ थोरै 50 रुपियाँ पर्ने सामानलाई यहाँ चाहिँ 150 रुपियाँ हाल्दाखेरि हल्का भए पनि महँगो लाग्न सक्छ। त्यही भएर चाहिँ उताबाट यो कुराहरू चाहिँ नभुलिकन त्यो अनुसार लिएर आउनु होला है त। त्यही हो, म एउटा सानो इन्फर्मेसन यहाँको दिन लगाइरहेको। अहिले जाडो बढ्दो क्रममा छ होइन, त्यो अनुसारले गर्दाखेरि चाहिँ यिनीहरू सामान्य कुराहरू चाहिँ यिनीहरू चाहिने अति आवश्यक कुराहरू चाहिँ नेपालबाट लिएर आउनु भयो भने सहज हुन्छ आउँदा बित्तिकै है त। र त्यसै गरी चाहिँ अब नर्मल्ली सानो सानो कुराहरू जुन छ तिनीहरू चाहिँ यहाँ महँगो पर्न जान्छ कि, त्यो कुरा चाहिँ अलिक ख्याल गर्नु होला। त्यो जस्तै नङ्गटहरू भयो होइन, तिनीहरू चाहिँ हल्का महँगो पर्न जान्छ। अब उहाँ 25-30 रुपियाँमा पाउने यहाँ चाहिँ 100-150 पर्न जान्छ। त्यो कारणले गर्दाखेरि अब यही हो होइन। नर्मल्ली अब जाडो बढ्दैछ, त्यही भएर आउने बेलामा चाहिँ यिनीहरू कुराहरू ख्याल गर्नु होला, तपाईँलाई सजिलो होला होइन। अनि त्यसै अनुसारले यो सानो एउटा इन्फर्मेसन भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला, त्यसकोमा चाहिँ म अवश्य नै रिप्लाई दिनेछु होइन। हल्का बिजी सेड्युल भएको कारणले गर्दाखेरि म पछिल्लो भिडियोहरूमा चाहिँ म कमेन्ट दिनहरू पाएको छैन, ड्युटी कारणले गर्दाखेरि। कमेन्ट गर्दै गर्नु होला, म टाइम मिलेपछि त्यो अनुसारले कमेन्ट को रिप्लाई दिनेछु। र त्यसै गरी सन्सु भ्लग्सलाई चाहिँ माया गर्दै गर्नु होला, लाइक सेयर र सब्सक्राइब गर्दै गर्नु होला। नयाँ सब्सक्राइबर हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्टहरू गर्दै गर्नु होला। जिज्ञासाहरू छ भने चाहिँ त्यो अनुसारले चाहिँ म चाहिँ कमेन्टको रिप्लाई दिनेछु। हस् त भन्दै यो see you in next vlog, see you,